शहीदहरूले बलिदान गरेर सङ्घर्ष गरेर जो हामीले व्यवस्था ल्याएका थियौँ र एउटा हाम्रा सबै जनताहरूले 5 वर्षको म्यान्डेट दिएर जो हामीलाई बहुमतको सरकार दिएका थिए, तर आज विडम्बना भनौँ कि दुःखको विषय, आज एउटा प्रधानमन्त्री जस्तो मान्छे एउटा कु गरेका छन्, एउटा राष्ट्रिय जुन प्रतिनिधि सभा विघटन गरेका छन्, त्यसको विरुद्धमा हामीले सबै।
उठाउन सबै जुटेर यहाँ लोकतन्त्र बचाउन, उठाउन सबै जुटेर यहाँ लोकतन्त्र बचाउन, सम्झँदै सही देशको गौरव माथि नै उठाउन। अस्वीकार गर्छौं निरङ्कुश तन्त्र, जनताको अपमान। अस्वीकार गर्छौं निरङ्कुश तन्त्र, जनताको अपमान। हुनेछ पक्कै मनपरी तन्त्र छिट्टै नै अवसान। यस विरोध सभाका अध्यक्ष कमरेड, केन्द्रीय कमिटिका सहायता कमरेडहरू, प्रदेश कमिटिका सम्पूर्ण कमरेडहरू, जिल्ला कमिटिका सम्पूर्ण कमरेडहरू, मन्त्री कमरेडहरू, नेपालको स्वाधीनता स्वतन्त्रताको झन्डालाई, नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डालाई दृढतापूर्वक झुक्न नदिई माथि उठाउनको लागि कम्मर कसेर उपस्थित हुनुभएका हाम्रा जनसङ्गठनका नेता, कार्यकर्ता, पार्टी सदस्य, शुभेच्छुक र सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म तपाईँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको तर्फबाट, प्रदेश कमिटिको तर्फबाट, मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा झन्डै 3 वर्ष अगाडि हामीले संकल्प गरेका थियौँ, अब हामी नेपाली जनतालाई एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ, किसान जनताको आवाज सुन्नेछौँ, श्रमिक जनताको आवाज सुन्नेछौँ, देशभक्त नेपालीहरूको आवाज सुनेर राष्ट्रियताको झन्डालाई बुलन्द गर्नेछौँ। हामीले जब नेपालको संविधान ल्यायौँ, हामीमाथि भारतीय नाकाबन्दी भयो। म त्यति बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीसँगै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री थिएँ। हामीले कुनै पनि विदेशी प्रतिक्रियावादीको अगाडि, देशका कुनै पनि प्रतिगामी तत्त्वको अगाडि नझुकेर हामी राष्ट्रिय स्वाधीनताको पक्षमा उभियौँ। तपाईँहरू सम्पूर्ण जनताले हामीलाई भन्नुभयो, खबरदार, हामी भोकै पेट पटुकी गर्छौँ, नझुक्न। हामीले जनताको त्यो आवाजलाई।